क्या चाहिए रे तेरे को? अब भी वही चाहिए जो 20 साल पहले चाहिए था।
दुनिया।
हाई गाइस, हामी चाहिँ यति बेला होइन सिसाखानीको यता मुनाफेर देवीढोकातिर आएको छौँ है। यो तपाईँले देख्न सक्नुहुन्छ यता गुराँस फुलिरहेको छ। खै यता आउट, यता कहाँ रे गुराँस यता फुलिरहेछ है गाइस, यो फुलिरहेछ। हामी चाहिँ यता बल खेल्न आएको, भाइ रिजन सँगै म आएको छु। ओके गाइस, तपाईँले हेर्नुहोला हाम्रो भिडियो हेर्नुहोला। ओके।
Oh my God. Hi guys, नमस्ते। मेरो नाम चाहिँ रिजन गुरुङ। यतिखेर हामी देवीढोकामा बल खेल्दैछौँ।
अरू केही छ?
अरू त केही पनि छैन।
फाइनल गाइज, हाम्रो ट्रेनिङ भ्याइयो है। हामी मुनाफेर जङ्गलमा छौँ। यति बेला देख्न सक्नुहुन्छ, तपाईँहरू पनि आएर खेल्न सक्नुहुन्छ है त। सगरमाथाको टुप्पामा पनि हाम्रो खेल्ने लक्ष्य हो होइन त। बाँचियो भने सगरमाथाको टुप्पामा पनि अवश्य कुनै दिन खेलौँला। ओके गाइज, तपाईँले देख्न सक्नुहुन्छ यो यति रमाइलो दृश्य होइन। म तपाईँलाई गुराँस फुलेको दृश्यहरू पनि देखाउने छु है। यो चाहिँ हाम्रो बल हो। यतातिर देख्न सक्नुहुन्छ है गाइज, मेरो क्यामेराले त्यति भ्याइरहेको छैन। यो सिसाखानी हो। रोडसम्म बलसम्म त बलसम्म यो चाहिँ सिसाखानी हो है गाइज। यता ऊ त्यो चाहिँ त्यो डाँडा देख्न सक्नुहुन्छ है। खै मैले पनि देखेन क्या हौ, त्यो चाहिँ घुम्टे हो, घुम्टे हो गाइज। देवी ढोका चाहिँ यतातिर पर्छ। यता चाहिँ होइन, ठ्याक्कै म मुनाफेरको डाँडामा छु। यहाँ चाहिँ ठ्याक्क बस्न लायक छ, सम्मोह ठाउँ छ है, पिकनिक स्पट छ। पक्कै पनि तपाईँहरू घुम्न चाहनुहुन्छ भने आउनुहोला, सदैव welcome छ है गाइज। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भेडीगोठहरू पनि बस्नुहुन्छ है, एक महिना जति बस्नुहुन्छ होला। नयाँ वर्षको भिडियोहरू देखाइरहेको छु। धेरै साथीहरूले चाहिँ सोचिरहनु भएको थियो, धेरै साथीहरू कता हो भनेर के अरे धेरै साथीहरू मलाई खोजिरहनु भएको थियो। म चाहिँ आफ्नै काममा व्यस्त छु भनौँ है। अब बिस्तारै तपाईँहरूले मेरो गेम खेलेको भिडियोहरू पनि देख्न सक्नुहुन्छ, बिस्तारै मैले देखाउने छु। यो चाहिँ गुराँस है, चाहिँ रातो गुराँस रहेछ, रातो गुराँस, सेतो गुराँसहरू सबै देख्न सक्नुहुन्छ। रिजन यहाँ हेर्ने मान्छेलाई हाई भनिदेऊ न, कस्तो लागिरहेछ भनिदेऊ न।
कस्तो लागिरहेछ।
आऊ आऊ ऊ त्यता त होइन, हामी घुम्न जान बाँकी नै छ है। म चाहिँ पहिला पहिला गर्छु है, एकदमै रमाइलो छ है गाइज, तपाईँहरू आउनुहोला है। फाइनली गाइज हामी फर्किएको है। खामा तिमी दुईवटा टिप है, दुईवटा टिप अनि एक घन्टा राखौँ ल के ठ्याक्क लौरोमा। यस्तो छ हेर कति दामी। त्यो चाहिँ सिसाखानी हो, सिसाखानी छेक्यो रिगा त्यो हो गाइज, रिगा यिनीहरू नजिक पर्छ, पानाखानी यतातिर पर्छ। गुराँस खै यहाँ राखौँ न,
एमा अट्दैन के हो के
यसरी राख न, राख राख।
एमा
यो देख्नुहुन्छ है गाइज, यसरी हामी लट्ठी टेक्ने गर्छौँ। यता देवी ढोकातिर आएर चाहिँ यसरी हामी लट्ठी टेक्ने गर्छौँ। तपाईँ पनि लट्ठी टेक्नको लागि आउनुहोला। म एउटा गीत गाइदिन्छु है। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालकी छोरी, रुदिनन् मेरी आमा ऊ नेपालकी छोरी। हेत्तेरी बिर्स्यौ र बाटो। बाटो चाहिँ यस्तो छ है गाई चाहिँ, जस रमाइलो हुन्छ। थोरै आउन अलिकति गाह्रो पनि हुनसक्छ, तर पनि आयो भने चाहिँ मजा छ, रमाइलो छ, धेरै भ्यूहरू देख्न सकिन्छ है। झर्नको लागि चाहिँ मजा है।
तर आउन चाहिँ सक्ने कि होइन
आउन सक्ने हो कि होइन अरे,
तपाईँको उस्तो खतरा भयो नि जस्तो भन्नु त के परेको
कस्तो भएको र ठ्याक्कै छ। तिम्रो यहाँ पात झारिदिएछ क्या तिमीले, तिम्रो ठिक छ।
त्यो अप्ठ्यारो बाटो हो यहाँ जस्तो लाग्यो।
कहाँ र अप्ठ्यारो, यो त बाहुबली हिँड्छ।
त्यो त त्यतिकै फेक हो, त्यो त फेक हो बाहुबली।
ल
कहाँ त्यस्तोमा चढ्न सक्छ
सक्छन् क्या, बाहुबली हुन्छ।
है? ठिक छ नि त तपाईँ हाल्नु भयो
होइन ठिक छ, यही छ। आउच,
कति राम्रो यार रातो गुराँस चाहिँ
यो चाहिँ रातो गुराँस।
है।
ल न बनाइदिनु।
छोरो छोरो, ओ यसरी बनाउनु पर्छ है गाइज। सानो लट्ठी भएछ क्या, अलिक ढल्क्यो, ठिक छ। फोटो पनि आउने थियो।
यहाँ त गएपछि त मरिन्छ यार गाइस।
यस्तो जङ्गल छ है गाइज, यस्तो जङ्गल छ है, आउनु होला जङ्गलमा घुम्न मजाले। किन नङ काट्नु हुन्न त?
सेतो हुन्छ।
फाइनली गाइज हामी फर्किएको है। खामा तिमी